प्रदेश सभालाई डिजल्भ गरेर संघीयतालाई समाप्त पार्न खेल खोजिरहेको मलाई भास भयो।
पछाडि पछाडि पछाडि।
मेरो र सरकार पक्षमा मतदान गर्ने सांसदहरू कोही 5 मिनट गएछन्, कोही चिया खान बाहिर क्यान्टिनमा जानुभएको छ। हामी भन्दैछौँ सभामुख आधा घन्टा रुक्नुहोस्, 1 घन्टा रुक्नुहोस्, परिस्थिति हुन्छ, आउँदै हुनुहुन्छ साथीहरू, अनि अगाडि बढाउँला। सभामुख लगातार बेल थिचेको थिचै। हामीलाई अनुभूति भयो कि यो प्रदेश सभालाई सङ्घीयतालाई समाप्त गर्ने खेल हुँदैछ। यो सङ्घीयतालाई, प्रदेश सभालाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई बचाउनको लागि र फेरि पनि वैधानिक किसिमले सरकार गठन प्रक्रिया अगाडि बढोस् भन्ने मार्ग प्रशस्त गरिदिएर मैले यो राजीनामा गरेँ।
के बुम र क्यामेरा हटाउँदा बुम।
अब कसैको खेल केही लाग्दैन, भोलि पर्सितिर फेरि एउटा परिस्थिति हुन्छ, जसको बहुमत हुन्छ उसले सरकार बनाउँछ।
फेरि अब के गर्नुहुन्छ तपाईँ?
तर म फेरि दावा गर्छु, हामीसँग बहुमत छ। आज बहुमतलाई मिसप्लेस गरेर चिया खाने नाउँमा पिसाब फेर्न जाने सांसदहरूलाई हाम्रो चाहिँ एउटा परिस्थिति सृजना गरेर बेल थिचेर जुन परिस्थिति सृजना गरियो त्यसको विरुद्धमा अब फेरि पनि हामी बहुमत सांसदहरू जान्छौँ। वैधानिक बाटो 168 को 2 यथावत छ। साथीहरूले सपना देख्नुभयो कि जितेन्द्र सोनल हामी लडेर लाठी खाएर जेल ल्याएर परिस्थिति चाहिँ सङ्घीयता ल्याएको। साथीहरू दिउँसैमा सपना हेर्नुभयो कि यो धारा खत्तम भएपछि अर्को धारामा जान्छ, अर्को धारामा गएपछि तेस्रो धारामा जान्छ र यो समाप्त हुन्छ।
ए बुम।
म सङ्घीयता विरोधीको कुनै पनि दाउ यहाँ लाग्दैन। हामी अर्को प्रोसेसमा अगाडि बढ्छौँ र फेरि एउटा सङ्घीयता।
सभामुखजीले।